नमस्ते, नमस्ते, यहाँहरूलाई स्वागत छ केपी टाइम इन्स्टिट्युटमा। र हजुरहरूलाई फेसबुक पेजमा राखेको जुन क्वेसन थियो त्यो क्वेसनको फिडब्याक दिन गइरहेको छु। र जो जो नयाँ हुनुहुन्छ, नयाँ पढ्दै गर्नुभएका भाइ बहिनीहरूले पनि हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गरेर यसबाट फाइदा लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र त्यसै गरेर बेसिक क्लास चाहिँ भर्खर सुरु भइरहेछ हाम्रोमा, यहाँहरू आउन सक्नुहुन्छ। र जो जो एडभान्स बुकमा हुनुहुन्छ, एडभान्स बुकमा गएर क्वेसन दिन अथवा इक्जामहरू चाहिँ क्वेसन कस्तो हुन्छ, के हुन्छ, युबिटी इक्जाम भनेर चाहिँ दिन मन लाग्छ भने हाम्रो केपी टाइम इन्स्टिट्युटलाई फलो गर्नु। अनि क्वेसनहरू राखिदिरहेको हुन्छु हप्ताको दुईचोटि तिनचोटि हो। र त्यसको फिडब्याक चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ है, याद गर्नु होला। र अब मैले चाहिँ यो जुन चाहिँ अगाडि हिजो अस्ति राखेको जुन केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको बारेमा फिडब्याक दिन गइरहेको छु। जो जो छुट्नु भएको छ उहाँले फिडब्याकबाट फाइदा लिन सक्नुहुन्छ। म 1 नम्बर क्वेसनमा गएँ है त, ल हेर्नुहोस्। अब थाउम क्रिमुल फुगो दिएको चित्र हेरेर आलमाजुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो भनेको छान्नुहोस्। यो के को चिन्ह हो भनेको देख्नुभयो, देख्नुभयो होला नि, प्रत्येकको घरमा छ अहिले त है, नयाँ कुरा पनि भएन, तैपनि यो वाइफाई भनेर चिनिन्छ। इमेल भनेको चाहिँ इमेल है, इमेल भनेको। अनि वेबसाइट भनेको वेबसाइट, वाइफाई, वाइफाई भइहाल्यो, वाइफाई। अनि स्मार्टफोन भने स्मार्टफोन, स्मार्टफोन। हेर्नुहोस् त, इमेल अनि वेबसाइट, वाइफाई र स्मार्टफोन भनेपछि यो त सहिलो भयो। यो नयाँ परिमार्जित बुकमा यो राखेको छ है, अहिले हजुरहरूलाई सहज जस्तो लाग्ला, फेरि बिगार्नु होला नि। हेर्नुहोस्, अब यो चाहिँ के भयो त, वाइफाई, वाइफाई। यो बिना त अहिले मान्छे बाँच्नै छोडिसक्यो, त्यस्तो भइसक्यो। नम्बर भयो है, कति सहिलो भन्नुभयो होला, मिलाउनु पऱ्यो नि। अब दुईमा जाउँ। दुईमा यो पनि सेम भयो। थाउम क्रिमुल फुगो दिएको चित्र हेरेर आलमाजुन मिल्ने गसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस्। दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्नु है। यो देख्नु भएको छ यस्तो, यो चाहिँ कानमा घुसार्ने हो। अब यहाँ खुइ तप्के भनेको छ, कान छोप्ने भनेको है, कान छोप्ने, कान छोप्ने बाहिरबाट यस्तो देखा हुन्छ, ठुलो हुन्छ है। यो फुवाङग्याङ भनेको सुरक्षित चस्मा, सुरक्षित चस्मा। अनि यो चाहिँ आन्जनवा सुरक्षित जुत्ता, र यो चाहिँ खुइमागे कान छोप्ने, कानको सुरक्षाको लगाउने, कानमा लाउने ठेडी भने पनि हुन्छ, कानमा लगाउने ठेडी भन्नुहोस्। सहिलो भाषा है, ठेडी भनेको लोकल भाषा राखिदिएको। कानमा लगाउने ठेडी यो चाहिँ भित्रपट्टि घुसार्ने हो, कानको भित्रपट्टि। अनि आवाजहरू ठुलो आउँदाखेरि यसले चाहिँ हाम्रो जालीहरूलाई सेभ गर्छ, कानको जालीलाई सेभ गर्छ, यो बुझ्नु होला। यो चाहिँ आज लगाइयो भनेदेखि भोलि फेरि प्रयोगमा आउँदैन, किनभने फोहोरहरू जम्ने हुन्छ त्यो टुप्पोमा, त्यही भएर यो चाहिँ रबरको हुन्छ, नरम खाले हुन्छ, यो भित्र छिराउने हो र यो फुल्छ, त्यसपछि हाम्रो कान डम्म हुन्छ, भनेको ठुलो आवाजहरू सुनिँदैन, हाम्रो कानलाई डिस्टर्ब गर्दैन, बुझ्नुभयो? भनेपछि यो चाहिँ के भयो भन्दा खुइतप्केको बाहिरपट्टि यत्रो यो देखा हुन्छ कि हामीले लगाइन्छ नि त, आवाजहरू सुन्नलाई, गीतहरू म्युजिकहरू सुन्नलाई लगाइन्छ, ठ्याक्कै त्यही खाले हुन्छ। तर यो चाहिँ खुइतपको भित्रै छिराउने हो, यो भयो है। 4 नम्बर, अर्कोमा जाउँ, 3 नम्बरमा है। ल हेर्नुहोस् यहाँ, अब थाउम थानवा दिएको शब्दसँग खानगिनुन सम्बन्धित गसुन कुरा चाहिँ मुह सिप्निका के हो? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। जस्तो खोजाङी डट डट यरी ज्वरो, बिग्रिएको ज्वरो सागो भनेको दुर्घटना। यो इ गा यो पार्टिकुलर हो है, इ र गा पार्टिकुलर हो। इ र गा भनेको पार्टिकुलरसँग अथवा चाहिँ शब्दलाई मिठास गराउनलाई मात्रै प्रयोग गरिन्छ, ठ्याक्कै अर्थ आउँदैन, कहिलेकाहीँ ले भन्ने अर्थ लाउँछ, त्यति मात्रै। अब यहाँ खोजाङी डट डट यरी डट डट सागोगा डट डट भनेको छ है। आधा गर्नु, नादा भन्ने चाहिँ खोजाङी नादा। जहिले पनि नादा भन्ने शब्द सामान्यतया के हुन्छ भन्दाखेरि अब हुन त आउनु भन्ने अर्थ लाग्छ। खोजाङ नादा भनेको बिग्रनु हुन्छ, फेरि यरी नादा भनेको ज्वरो आउनुहुन्छ, सागा नादा भनेको दुर्घटना हुनुहुन्छ, निस्कनु भन्ने अर्थ लाग्छ यसको अर्थ। तर यहाँ चाहिँ नादाले मात्रै फेरि, तर यहाँ चाहिँ अर्कै अर्थ लाग्छ। सिधा भनेको बजाउनु हुन्छ, बजाउनु, खत्ता भनेको पाउनु। हेर्नुहोस् त, तर यहाँ निस्कनु भन्ने शब्दमा हुँदैन कि यहाँ चाहिँ अर्थ के हुन्छ भन्दा खोजाङी अनि यरी सागो, बुझ्नु है। खोजाङसँग पनि नादा हुन्छ, ज्वरोसँग पनि नादा हुन्छ, सागासँग पनि नादा हुन्छ है। अब तर यहाँ नादाको अर्थ फरक फरक भयो। खोजाङ नादा भनेको बिग्रनु हुन्छ, बिग्रनु, यरी नादा भनेको ज्वरो आउनु, अनि सागा नादा दुर्घटना हुनुहुन्छ। ल हेर्नुहोस् त, नादाले यहाँ चाहिँ अर्को अर्थ लाग्यो, ज्वरो आउनु फेरि आउनु त मिल्यो यसमा। अब नादाले फेरि यहाँ दुर्घटना हुनु भन्ने अर्थ लाग्यो। त्यसमा नादा कुनसँग जोडिएको छ त्यही हुन्छ, तर सामान्यतया नादा चाहिँ नेगेटिभ नराम्रो कुराहरूमा प्रयोग गरिएको हुन्छ। नादाले त्यो शब्द जोडिन्छ है, याद गर्नु होला। किन भन्दा नादाले पोजिटिभमा भन्दा पनि नेगेटिभ नराम्रो कुराहरूमा जोडेको हुन्छ। त्यसो हुँदा खोजाइ नादा बिग्रनु पनि त नराम्रो हो नि, यरी नादा ज्वरो आउनु पनि त नराम्रो हो नि, सागा नादा दुर्घटना हुनु पनि त नराम्रो हो नि, बुझ्नुभयो? त्यही भएर यसको चाहिँ सही उत्तर यो तिनटैसँग मिल्ने कुन हो भन्नुभन्दा खोजाङी नादा, यरी नादा र सागा नादा, बुझ्नुभयो? र चौथोमा जाउँ। अब थाउम थानवै अथवा दिएको शब्दसँगको फिसुतानमाल भनेको उस्तै कुरा, फिसुतानमाल भनेको उस्तै कुरा। मुवा सिक्निका के हो? दिएको शब्दको फिसुतानमाल भनेको चाहिँ अब छुङदोल आधा भनेको चाहिँ, छुङदोल आधा भनेको थाहा छ, ठोक्किनु हो। सम्भावित क्वेसन हो, याद गर्नु होला इक्जाममा, सम्भावित क्वेसन हो, महत्त्वपूर्ण क्वेसन हो, ठोक्किनु हो। यसको सिमिलर वर्ड कुन हो भनेको छ, तरजिदा भनेको खस्नु, खस्नु, फुतित हिदा भनेको ठोक्किनु, हिदा हो है यो हिदा। अनि छुल्दोङ आधा, छुल्दोङ आधा खटिनु, खटिनु, र किदा भनेको च्यापिनु, च्यापिनु। ल हेर्नु त, अथवा खटिनु भने पनि तैनाथ हुनु भने पनि हुन्छ, तैनाथ हुनु, खटिनु वा तैनाथ हुनु। हेर्नुहोस् त, अब छुङदो लादा है, छुङदो लादा भनेको चाहिँ यो चाहिँ ठोक्किनु हो। अब यसको चाहिँ सिमिलर वर्ड कुन हो भनेको चाहिँ अब यसमा छुङतो लादाको तरजिदा, फुतिदिदा, छुल्तोङ आधा र किदा। अब यसको चाहिँ सही उत्तर कुन भयो भन्दा ठोक्किनु, ठोक्किनु, फुतिदिदा भयो है। यी मिनिङहरू याद गर्नु होला, किनभने यसमा झुक्किन्छ हामीलाई। त्यसमा फिस्तानमाल भनेको अब छुङतो लादाको यसको चाहिँ के भयो त फुतिदिदा है। पाँचमा जाउँ। अब फिन खाने, दिमाग खाने है। अब सबभन्दा मिल्ने कुरा छान्नुहोस् भने खाली ठाउँमा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। अझै भनेको हिजो, हिजो कुमुनिमके बुवामालाई, हिजो बुवामालाई डट हिउदी फोनुल सासुन्दा मोबाइल किने, हिजो बुवामालाई डट डट मोबाइल किने। वामेनी भनेको छ है, वामेनी भनेको स्क्रिन, स्क्रिन खुगो ठुलो र स्क्रिन ठुलो र खाब्याउन हलुका, हलुका गस्रो कुरा हलुका सासुन्दा किने। हेर्नुहोस्, हिजो बुवामालाई डट डट मोबाइल किने। त्यो मोबाइल कस्तो रहेछ भन्दा स्क्रिन ठुलो र हलुका कुरा चाहिँ किने। भनेपछि अब सनमुल हारेको उपहार दिने विचारले, रेगो र उरेगो भनेको ने विचारले हुन्छ, उपहार दिने विचारले, उपहार दिने विचारले छुमुनेदो अर्डर गरे पनि, अर्डर गरे पनि, अर्डर गरे पनि सन्मुलेदो उपहार दिए पनि, उपहार दिए पनि, उपहार दिए पनि छुमुन हारेको भनेको अर्डर दिने विचारले, अर्डर दिने विचारले। अब उपहार दिने विचारले अर्डर गरे पनि, उपहार दिए पनि र अनि अर्डर दिने विचारले भनेपछि हिजो बुवाआमालाई डट डट मोबाइल किने भनेपछि उपहार दिने विचारले हुन्छ है। उपहार दिने विचारले मोबाइल किने, स्क्रिन ठुलो र हलुका कुरा चाहिँ किने भनेपछि उपहार दिने विचारले हुन्छ है। उपहार दिने विचारले नि त किने, उपहार दिने विचारले बुवाआमालाई उपहार दिने विचारले मोबाइल किने हुन्छ। त्यो मोबाइल कस्तो रहेछ? स्क्रिन ठुलो र त्यसपछि अनि हलुका रहेछ, हलुका। यसको सही उत्तर 1 नम्बर भयो। फिनखाने, फिनखाने दिमाग खाने, दिमाग धेरै नखाऊ भन्नु है। खाजाङ आलमाजुन सबभन्दा मिल्ने कुरालाई सिप्सियो छान्नुहोस्। सुरुसी, सुरुजी मेल भनेको दिनदिनै, दिनदिनै छिवदो भनेको छ, हटाए पनि, हटाए पनि अथवा सफा गरे पनि, हटाए पनि, हटाए पनि हिरखे भनेको यसरी, यसरी पुण्यो गोबर, गोबर सायनिका साइदाबाट है थुप्रिएकोले, थुप्रिएकोले छिउगी भनेको हटाउन नमु ज्यादै हिमदुल जियो भनेको छ अथवा गाह्रो हुन्छ होइन र जियोवालाई सर्टकटमा जियो गराएको है। सुरुजी मेल छिवदो दिनदिनै हटाए पनि हिरखे यसरी पुण्योगा गोबर सायनिका थुप्रिएकोले छिउगी हटाउन नमु हिन्दू जियो ज्यादै गाह्रो हुन्छ होइन र भनेर चाहिँ गाले भन्यो है। नाले के भन्यो? सुम हिन्दू गिन्दु हान्दै भनेको छ, अलि गाह्रो त हुन्छ नै भनेको, यसको अर्थ थोरै गाह्रो त हुन्छ नै, थोरै वा अलि गाह्रो त हुन्छ नै। प्रेदो तैपनि, तैपनि, तैपनि dot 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 आन्छियोमेन नहटाएमा, नहटाएमा छिउदाबाट न छिउदा नहटाउनु, आन्छियोमेन नहटाएमा नमु भनेको ज्यादै चिजबन हेजी चनायो, चिजबन आधा भनेको चाहिँ फोहोर हुनु, फोहोर हुनुबाट अब चिजबन हेजी चनायो भनेको छ फोहोर हुँदै जान्छ नि, फोहोर हुँदै जान्छ नि। अब सोकुम इरादो थोरै भए पनि, थोरै भए पनि यो नाउनसँग आएको इरादो। अनि मक्तरादो खाए पनि, खाए पनि, छिउद्रादो हटाए पनि, हटाए पनि, अरू हारु रादो भने चाहिँ हारु रादो हो, एक दिन भए पनि, एक दिन भए पनि। ल हेर्नुहोस् त, छोकुमबाट छोकुम, छोकुम भन्छ खासमा त्यो कोरियनहरूले, छोकुमी रादो थोरै भए पनि, मक्तरादो खाए पनि, सिउदरादो हटाए पनि, र अब हारुबाट, हारु भने एक दिन हो नि त, हारु रादो एक दिन भए पनि भनेपछि यो रादो इरादो भनेको नाउनसँग जोडिन्छ है, यो बुझ्नु होला। यो पनि अब यसमा एक दिन मात्र, एक दिन भए पनि नहटाएमा, एक दिन मात्र भए पनि नहटाएमा नमु ज्यादै चिजबन हेजी चनायो भनेको फोहोर हुँदै जान्छ नि। चिजबन आधा भन्दा लथालिङ हुनु फोहोर हुनुहुन्छ भनेपछि एक दिन भए पनि नहटाएमा ज्यादै फोहोर हुँदै जान्छ नि, लथालिङ्गै हुँदै जान्छ नि, चिजबन आधा।
लथालिङ्ग हुनु, फोहोर हुनु। सही उत्तर 4 नम्बर भयो है। अब 7मा जाउँ। यो पनि फिनखाने भयो। फिनखाने सबभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भने है। ल खान्जानिम समूह लिडरज्यू ख्याक्से इन्नुन ख्याक्स सम्झौता पत्र, सम्झौता पत्र है, सम्झौता पत्र इन्नुन सम्झौता पत्रमा भएको गत बोधा भन्ने छ। कुराभन्दा खान्जानिम सम्झौता पत्रमा भएको कुराभन्दा वोलगुप, वोलगुबी, वोलगुप भनेको तलब, तलब सक्के भनेको छ है, थोरै गरी, थोरै गरी, थोरै है, थोरै गरी। अनि उन कतकातायो भनेको आए जस्तो छ। सम्झौता पत्रमा भएको भन्दा तलब कम आए जस्तो छ। के हो र नाले भन्यो हो र पुगन त्यो चाहिँ सिकम अहिले चाहिँ सिकमुन अहिले चाहिँ इल काम फेउनुन सिक्ने, काम सिक्ने, सिक्ने डट डट रास इरास भएर, नाउन प्लस रास इरास भनेको एर हुन्छ, नाउन प्लस रास इरास भएर, एर भएर कुरल गयो भनेको त्यस्तो हुनेछ, त्यस्तो हुनेछ। कुरथाबाट कुरल गयो त्यस्तो हुनेछ, त्यस्तो हुनेछ। काम अहिले चाहिँ काम सिक्ने डट डट भएर त्यस्तो हुनेछ। छेरु किगान बसाइ अवधि, बसाइ अवधि, खेया किगान सम्झौता अवधि, सम्झौता अवधि, सुसु किगान परीक्षण अवधि, परीक्षण अवधि, यन्जाङ किगान हुने चाहिँ थप अवधि, यन्जाङ भनेको थप हुन्छ, यन्जाङ किगान भनेको अवधि। ल हेर्नुहोस् त, खान्जानिम ख्याक्से इन्नुन गतबुदा अथवा सम्झौता पत्रमा भएको भन्दा वोलगुबी तलब छक्के थुराउन कतका थायो थोरै आए जस्तो छ। नाले भन्यो के हो र पुगन त्यो चाहिँ सिकमुन अहिले चाहिँ इल फेउनुन काम सिक्ने डट डट रास इरास भएर कुरल गयो त्यस्तो हुनेछ, त्यस्तो हुनेछ। भनेपछि अब परीक्षण अवधिमा याद गर्नु है, परीक्षण अवधिमा तपाईँको स्यालेरी भनेको 90% मात्रै आउँछ, 10% काट्न पाउँछ। वार्युङ र मी वार्युङ भन्छ, वार्युङ भनेको लागु हुन्छ, मी वार्युङ भनेको चाहिँ लागु नभएको भन्ने हुन्छ। तपाईँ लेबर कन्ट्र्याक्ट आउँदाखेरि तपाईँको सुसुक ज्ञान म्याक्सिमम् भनेको चाहिँ 3 महिना गराउनु पाउँछ, 3 महिनासम्म 90% मात्रै स्यालेरी दिनु पाउँछ, 10% काटिदिन्छ। त्यसो हुँदा कोरियामा जाने बित्तिकै 100% स्यालेरी भन्ने हुँदैन, 90% आउने 10% काट्छ। त्यो 10% काट्ने भनेको पछि फिर्ता पाउने गरी होइन नि, यो पनि बुझ्नु होला। त्यो 10% पछि पाइन्छ भन्ने बुझ्नु होला, त्यो हुँदैन, पाइँदैन, त्यत्तिकै हो। त्यो चाहिँ 90% मात्रै दिने, 10% काट्न पाउँछ। किन भन्दा त्यो चाहिँ काम सुसुक ज्ञानको परीक्षण अवधि हो। परीक्षण अवधि म्याक्सिमम् 3 महिनासम्म राख्नु पाउँछ। 3 महिनासम्म चाहिँ तपाईँलाई 90% मात्रै स्यालेरी दिनु पाउँछ। त्यसो हुँदा जाने बित्तिकै 100% स्यालेरी चाहिँ नआउनु पनि सक्छ। कुनै कम्पनीले लागू गर्छ, जस्तो मी वार्युङ, वार्युङ भन्छ लागु भनेको, वार्युङ भनेको लागु है। मी वार्युङ भन्यो भने मी वार्युङ लागु नभएको भएको यस्तो हुन्छ, लागु नभएको लागु, लागु भएछ भनेदेखि जस्तो यहाँ राखिदिन्छ सुसुक किगान भनेर राखिदिन्छ, यसरी सुसुक किगान भनेर राखिदिन्छ। अनि राख्छ इल्गेवल, अर्को दिन्छ इगेवल, अनि अर्को दिन्छ सामगेवल दिन्छ। लागु गरेको छ भनेदेखि यसले चाहिँ के गर्छ भने यसलाई टिक लगायो भनेपछि यसरी टिक लगाइदियो भनेदेखि सामगेवल 3 महिनाको लागि लागु भएर रहेछ, वारिङ भनेर भनिन्छ, वारिङ 3 महिना भनेर दिन्छ।
लेबर कन्ट्र्याक्टमा हुन्छ। तर हामीले के बुझ्नु पऱ्यो भन्दा यो चाहिँ अब पछिको कुरा भयो। तपाईँले बुझ्नुपर्ने कुरा परीक्षण अवधि म्याक्सिमम 3 महिना हुन्छ, 3 महिना, र यो बेलामा 90% मात्रै तलब आउँछ र पुरा तलब आउँदैन। यति बुझ्नुहोस्। सही उत्तर कुन भयो त? परीक्षण अवधि 3 नम्बर भयो। 8 नम्बरमा जाउँ। यो पनि फिनखाने भयो है। फिनखाने कति आएको भन्नु होला। फिनखानले तपाईँको व्याकरणहरू धेरै बलियो मजबुत हुन्छ। व्याकरण जाने भने लिसनिङ पनि बुझिन्छ कि त्यो कारणले गर्दा हो। हेर्नुहोस्, अब फिनखानेमा सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब फान्जानी यो समूह लिडरज्यू छेगा मोमी आफास, मेरो चाहिँ शरीर दुखेर, शरीर बिरामी भएर अथवा दुखेर, आफू त हामीले दुख्नु अथवा बिरामी हुनुहुन्छ, खुरन्दे हो भने चाहिँ त्यस्तो भएको हो। अनि डट डट थेकोन हेतो थेल्कायो, डट डट कामबाट फर्के पनि हुन्छ अथवा कामबाट फर्के पनि हुन्छ भन्नुभन्दा यसले सोध्यो गाले। नाले भने योजुम मेल भनेको आजकल दिनदिनै, यागुन भन्ने छ, यागुन भनेको ओभर टाइम, ओभर टाइम हेस गरेर खामगे खल्या गुन्यो भनेको छ, रुगा लागेको पो रहेछ, रुगा लागेको रहेछ। अस भनेको क्विक छिट्टो, अस भनेको एउटा क्विक पनि हुन्छ, अर्को कृपया पनि हुन्छ है, कृपया पनि हुन्छ हो। अनि खास गएर सुइसियो भनेको आराम गर्नुहोस्, सुइसियो सुइदाबाट सुइसियो आराम गर्नुहोस्। ल हेर्नुहोस् त, फान्जानी मलाई शरीर दुखेर हो, शरीर दुखेर त्यस्तो भएको हो, डट डट थेको नि यतो थियो भनेको छ, डट डट कामबाट फर्के पनि हुन्छ भन्नुभन्दा योजुम आजकल मेल यागुनुल हेसा दिनदिन ओभर टाइम गरेर खाम्किए खल्ले गुन्यो अथवा रुगा लागे जस्तो छ नि, खासा खुसी भनेको छ, कृपया अथवा छिट्टै गएर आराम गर्नुहोस् भने। फाङ्गुम भनेको भर्खरै, भर्खरै, इल्चिक भनेको अलिक छिटो, छिटो समयभन्दा चाँडो कि समयभन्दा चाँडो, भोलि अलिक चाँडो आउनुहोस् है भने जस्तो तपाईँलाई म 6 बजी पढाउँछु, अलिक चाँडो आउनु है भन्दा 5:50तिर आउनुहोस् है भने जस्तो अर्थ लाग्छ। अनि फल्स भनेको यति चाँडै आश्चर्यबोधकमा हुन्छ, आश्चर्यबोधक भनेको अचम्म कि आश्चर्यबोधक, आश्चर्यबोधक भनेको कस्तो हुन्छ? फल्स भनेको सोचेभन्दा अलिक चाँडै कि, जस्तो तपाईँले सोच्नु भएको थियो 2-4 दिनपछि तलब आउँछ भन्नुभएको थियो, सोच्नु भएको थियो तपाईँले, सोचेभन्दा चाँडो भनेको भोलि त तलबको होलगुप नाल भन्छ कि तलब पाउने दिन हो यो, न यति चाँडै तलब पाउने दिन आइसक्यो, आश्चर्यबोधकमा त्यो हुन्छ, आश्चर्यबोधक हुन्छ है। र आक्का भनेको एकछिन अगाडि, यसमा पास्टमा हुन्छ, एकछिन कतिखेर आउनुभयो भनेर सोध्यो यसले, आक्का वास्सयो अलि अगाडि आएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ आक्का प्रयोग गर्छ। कतिखेर आउनुभयो भनेर भन्छ, हजुरलाई मैले सोधेँ अलि अगाडि आएँ भन्दाखेरि चाहिँ आक्का प्रयोग गर्छ। भनेपछि यहाँ चाहिँ इल्चिक हुन्छ। इल्चिक भनेको अब उसले चाहिँ 10 बजीदेखि 5 बजीसम्म काम गर्थ्यो, तर इल्चिक भनेको अलिकति चाँडो कि अलिकति चाँडो, जस्तो अलि चाँडो जान्छु भनेको 4 बजी जान सक्छु किन भन्दा शरीर दुखिया छ, र इल्चिक भन्छ, इल्चिक भनेको अलि चाँडो, अलि चाँडो, समयभन्दा अलिक चाँडो, यो भर्खरै अनि अलि छिटो, अलि छिटो अलि चाँडो, अनि यति चाँडै आश्चर्यबोधक र आक्का भने एकछिन अघि, एकछिन अघि, एकछिन अघि। सही उत्तर 2 नम्बर भयो। 9मा जानुहोस्। यो फिनखाने अब सबभन्दा मिल्ने कुरोलाई छान्नुहोस् भनेको छ है। फान्जानी समूह लिडरज्यू यी किगेरुल भनेको छ, यो मेसिनलाई सायङ हे फोरे गयो भनेको छ हो, प्रयोग गरी हेर्ने विचार छ, प्रयोग गर्ने हेर्ने विचार छ भनेर भन्यो। फान्जानी यो मेसिनलाई प्रयोग गरी हेर्ने विचार छ भन्दा फेरि फान्जानीले भन्यो नाले तुगौ निक्का भनेको तातो भएकोले, तातो भएकोले, तातो भएकोले, तातो भएकोले वासाङ्गुल, वासाङ्गुल भने आगो, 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 आगो। अनि आन्द्रोक भनेको छ नहुने गरी, नहुने गरी, आगोले डट डट नहुने गरी, गरी छोसिम हाँस्यो भनेको होसियार हुनुहोस्, सोसिम हाँस्यो होसियार हुनुहोस्, यो हुन्छ भिएसटी प्लस जी आन्दोलक हुन्छ, नहुने गरी हुन्छ। भिएसटी प्लस जी आन्दोलक भनेको नहुने गरी हुन्छ। अब वासाङ्गुल इप्ता भनेको चाहिँ आगोले पोल्नुहुन्छ है, वासाङ्गुल इप्ता आगोले पोल्नु, इप्ता पनि पोल्नुहुन्छ र भनेर भन्नु होला हुन्छ। वासाङ्गुल इप्ता, इप्ता भनेर लगाउनु पनि हुन्छ, तर यहाँ वासाङ्गुल इप्ता भने आगोले पोल्नुहुन्छ। अब आगोले खन्जानी यो मेसिन चाहिँ प्रयोग गर्ने विचार छ भन्नु भने, गरी हेर्ने विचार छ भनेर भन्यो, तुगाउनिका तातो भएकोले आगोले डटडट नहुने गरी छोसीमासी हो, होसियार हुनुहोस् भनेपछि अब इप्ची आन्दोलक भनेको अब यो इप्ची भनेको छ नि त, यो जी लिएको है, यहाँ इप्ताबाट इप्ची ची जोडेको छ इप्ची, अनि हाजी हादाबाट हाजी, फोदाबाट फोजी, फोदा भने हेर्नुहुन्छ फोजी, अनि मान्जिदा, मान्जिदा भनेको छुनु है, मान्जिदा, मान्जिदा भनेको छुनु पनि हुन्छ, स्पर्श गर्नु पनि हुन्छ, स्पर्श गर्नुहुन्छ है, स्पर्श गर्नु भनेको सुमसुम्याउनु के, सुन्यारको हात त्यो पनि हुन्छ। अब आगोसँग के हुन्छ, आगोलाई नपोल्ने गरी भन्नु पर्यो, इप्ची आन्तरोग हुन्छ, इप्ची आन्तरोग यो हुन्छ, इप्ची आन्तरोग, हाजी आन्तरोग नहुने गरी, फोजी आन्तरोग नदेख्ने गरी र मान्जिजी आन्तरोग भनेको चाहिँ नछुने गरी। तर आगोसँग के हुन्छ भन्दा नपोल्ने गरी हुन्छ, एक नम्बर हुन्छ इप्ची आन्तरोग। यो कहाँबाट आयो जी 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 भन्नु होला नि, यो जी यो यिनीहरू सबै भिएसटी हो। इप्ताबाट इप, हादाबाट हा, फोदाबाट फो, यो है मान्जिदाबाट मान्जी भयो। तर यहाँ के भयो भन्दाखेरि यो जी चाहिँ यसको यो भिएसटी प्लस जीको चाहिँ त्यहाँ जी घर जोडेको, त्यसो हुँदा इप्ची आन्तरोग हुन्छ है, नपोल्ने गरी, नपोल्ने गरी होसियार हुनुहोस् भनेपछि सही उत्तर एक नम्बर भयो। आगोले नपोल्ने गरी होसियार हुनुहोस् तातो भएकोले। 10 जाउँ। यसमा पनि मिल्ने कुरा भनेको छ। थाउम कुरुलीको दिएको वाक्यांश पढेर नेङ्गा विषयसँग खातुन गसुल अथवा मिल्ने कुरालाई कोरोसिप्सियो छान्नुहोस्। अब कोरियाको हस्टेलको बारेमा सिकाएको छ। अब हानकुकोइ कोरियाको फेङ्गोनुन हस्टेल चाहिँ इल्छा इछा साम्सा। कोरियामा हस्टेल चाहिँ तीन खाले हुन्छन् कि, पहिलो दोस्रो तेस्रो भनेको हाम्रो यो गाउँतिर हुने हुन्छ नि, स्वास्थ्य चौकीको त्यो एक नम्बर, क्षेत्रमा हुन्छ 2 नम्बर, केन्द्र अथवा काठमाडौँमा हुन्छ 3 नम्बर। यसरी बुझ्दा सहिलो हुन्छ। 3 नम्बर तीन खाले हुन्छन्। विरो खिगान नानुमिदा भन्छ। अब स्वास्थ्य संस्था है, विरो खिगान भनेको चाहिँ स्वास्थ्य संस्था, स्वास्थ्य संस्था नानुमिदा भनेको बाँडिन्छ अथवा सेयर गरिन्छ, बाँडिन्छ, डिभाइड गरिन्छ, तीन खालेमा डिभाइड गरिन्छ। अनि इल्छा फेङ्गुन अब यो गाउँको हस्टेल भयो। पहिलो हस्टेल चाहिँ छुरो प्राय वेरो भन्जारुल, वेरो भनेको बाहिरैबाट भनेको है, बाहिरैबाट, बाहिरैबाट। भन्जारुल भनेको बिरामीलाई छिल्लो हाल्नु, चेकअप गर्ने, थोङ्ने वेवन भनेको चाहिँ थोङ्ने भनेको चाहिँ गाउँको अथवा क्षेत्रको। अनि वेवन इब्निदा हो, वेवन भनेको चाहिँ वेवन भनेको क्लिनिक वा क्लिनिक, क्लिनिक वा फोगन्सो, फोगन्सो भनेको स्वास्थ्य चौकी, स्वास्थ्य चौकी है, स्वास्थ्य चौकीलाई माल हाम्निदा भनिन्छ। पहिलो भनेको चाहिँ सामान्य चेकअप गरिन्छ र अनि त्यसपछि त्यो क्लिनिक वा चाहिँ स्वास्थ्य चौकी भनेर भनिन्छ पहिलो हस्टेल। दोस्रो इल्छा फेङ्गनुन भनेको चाहिँ अब पहिलो हस्टेल चाहिँ यागाजी आङ्खो भनेको चाहिँ बुकिङ नगरिकन खातो थेप्निदा गए पनि हुन्छ। गाउँतिरको स्वास्थ्य चौकीमा क्लिनिकमा त बुकिङ गर्नु पर्दैन नि त, त्यही भने हो। अनि हाजिमान तैपनि फेङसाङ भनेको चाहिँ यो बिरामीको शैया भन्छ कि, बिरामीको बेड, बिरामीको बेड है, बेड, बिरामीको बेड। अनि सरुन्के इसाङ भनेको 30वटा भन्दा बढी, 30वटा भन्दा बढी इन्नुन भएका इच्छा फेङ्गनुन अथवा इच्छा फेङ्गन भनेको चाहिँ दोस्रो हस्टेल बुथबाटदेखि चाहिँ याकुल हानुए बुकिङ गरेपछि छिलुल फादलसु इसुन्दा भनेको चेकअप गर्न सकिन्छ। भनेको पहिलोमा चाहिँ अब सामान्य बिरामीलाई चेकअप गरिन्छ र घर पठाइन्छ। दोस्रोमा चाहिँ 30 शय्याभन्दा बढी भएको हुँदैछ दोस्रो चाहिँ। र यो चाहिँ भनेको अब के भयो भन्दाखेरि दोस्रोमा चाहिँ बुकिङ गरेर मात्रै उपचार पाउन अथवा चेकअप गर्न पाइँदैछ दोस्रोमा। अनि फ्रीको अनि होइरो फिदो भनेको छ स्वास्थ्य शुल्क, स्वास्थ्य शुल्क है, स्वास्थ्य शुल्क इल्छा फिङ्गन बोदा भनेको छ। अथवा चाहिँ अब पहिलो हस्पिटलभन्दा पिसामनिदा भनेको महँगो हुन्छ, पहिलोभन्दा दोस्रो चाहिँ महँगो हुन्छ, तेस्रो हुन्छ, तिनवटा हुन्छ भने चाहिँ यहाँ दोस्रोको मात्रै गरिदियो। अनि अब यहाँ हेर्नुहोस्, पुग्ने होयनुन सामछा ओइरोकिगानिम्दा अथवा यो गाउँको अथवा क्षेत्रको क्लिनिक सामछा तेस्रो ओइरोकिगान स्वास्थ्य संस्था हो भनेको छ। गाउँको त इल्छा हो, पहिलो हो, मिल्दैन। अनि इल्छा ओइरोकिगान रो अथवा दोस्रो स्वास्थ्य संस्थाको फेङसाङसु भनेको छ है, अथवा बिरामीको बेड चाहिँ सरुन्गे बोदा 30वटा भन्दा छक्सुन्दा थोरै हुन्छ भनेको छ। 30वटा भन्दा दोस्रो स्वास्थ्य संस्थाको बिरामीको बेड चाहिँ 30वटा भन्दा कम हुन्छ भनेको छ, कम होइन बढी हो। हेर्न सरुन्गे इसाङ भनेको छ नि त, 30वटा भन्दा छक्सुम्दा होइन मानसुम्दा हो, मिलेन। अनि हान्कु यसो कोरियामा चाहिँ फोगन सोए खाल्ते अथवा स्वास्थ्य चौकीमा जाँदाखेरि याकुल याम्दा बुकिङ गर्नुपर्दछ। कोरियामा स्वास्थ्य चौकीमा जाँदा बुकिङ गर्नुपर्दछ, होइन होइन। अनि सामछा ओइरोखिगान रो अथवा तेस्रो स्वास्थ्य संस्थाको ओइरोफिनुन स्वास्थ्य शुल्क ओइवन बोदा क्लिनिकको भन्दा अझै पिसामिदा महँगो हुन्छ, हो नि त। तेस्रोको चाहिँ महँगो हुन्छ, यस्तो हुन्छ, पहिलोभन्दा दोस्रो महँगो, दोस्रोभन्दा तेस्रो महँगो, यस्तो बुझ्नुभयो। यहाँ भन्यो नि त कुरीको उइरो फिदो इल्छा फिङ्गन बोदा। अब यहाँ भन्यो नि त अब सरुन्गेसाङ इनुन इल्छा फिङ्गन बुथ नुन याकुल हानुए भनेको छ। अब दोस्रोबाट चाहिँ अब यहाँ चाहिँ बुकिङ गरेपछि मात्र उपचार पाउन सकिन्छ। अनि हुइरो फिदो इल्छा फिङ्गन बोदा पिसामिदा महँगो हुन्छ भनेपछि सामछा उइरो खिगान अथवा तेस्रो स्वास्थ्य संस्थाको स्वास्थ्य शुल्क चाहिँ वेयुन बोदा क्लिनिकमा भन्दा महँगो हुन्छ भनेको पहिलोभन्दा दोस्रो महँगो हुन्छ, दोस्रोभन्दा तेस्रो। 4 नम्बर भयो है। 11 लागौँ। चुल भनेको चाहिँ चुल चुल अन्डरलाइन गर्नुपर्छ, यहाँदेखि गर्नुपर्छ है। ग्रामर सब ठिक छ भनेदेखि यसरी हेर्नुपर्छ, यसलाई मिलाउनु पर्यो। अब सुप्त रुल छोजले तापक्रम मिलाउँछ, तापक्रम मिलाउँछ। यसको अर्थ चाजुङुल चिल्लयो भने चाहिँ चाजुङुल नेदा हुन्छ। चाजुङुल छिर्दा भनेको त चिच्याउनु हुन्छ। चाजुङ भनेको वाक्क दिक्क हो, यससँग चाहिँ छिल्लयोको सट्टा चाजुङुल नेदा हुन्छ, नेयो हुन्छ, बुझ्नु है। मैले सहिलो गराएँ। अनि नेक थाइरुल, नेक थाईलाई कि बाँध्नुहुन्छ कि खोल्नुहुन्छ। हौमेन भनेको छ नि त, मौसम गर्मी भएमा नेक थाइरुल अब फुल्दाबाट फुरयो हुन्छ, फुरयो हुन्छ। यो छामगायो भन्ने त टाँकसँग हुन्छ। अनि फिरान खोगरुल थेर खायो, थेर खायो भनेको चाहिँ अब काम गर्ने औजार चाहिँ अब आवश्यक भएमा काममा आवश्यक परेका औजारहरूलाई थेर खायो। थेर खायो भनेको चाहिँ मानिसलाई हुन्छ, पशुपन्छीलाई थेर खाँदा थेर ओदा हुन्छ, तर सामानको लागि हो खाद्य खाँदा खाद्य ओदा हुन्छ, यो हुँदैन है, यो हुँदैन। फङ्गुलसँग चाहिँ अब यहाँ के हुन्छ भन्दा खाद्य खायो हुन्छ। यसको सही उत्तर सुप्तरुल छोजल, छोजल भनेको त्यसलाई मिलाउने कि मिलाउनु हो, मिलाएर राख्ने, एडजस्ट गर्ने भन्छ नि, एडजस्ट गर्नु गर्छ भयो, एडजस्ट गर्छ, तापक्रमलाई एडजस्ट गर्छ। यो आर्द्रतासँग सुप्तो भनेको आर्द्रता हो। आर्द्रतासँग चाहिँ के युजी आधा हुन्छ, कायम राख्नुहुन्छ, कि चाहिँ छोजल आधा हुन्छ, याद गर्नु। यसको सट्टा सुप्तो रोल युजी आधा पनि हुन्छ।
युजी हेयो पनि हुन्छ, कायम राख्ने हुन्छ। ओन्दोलो युजी आधा भन्छ, अझै सुप्तो भन्दा पनि अझै यो आदतालाई छोजालाई भन्छ, ओन्दोलाई युजी भन्छ, ओन्दोलाई ओन्दोरुल युजी हेयो भन्छ, तापक्रमलाई कायम राख्छ भन्छ है। ओन्दोलाई युजी अनि सुप्तोलाई छोजा भन्छ, एडजस्ट गर्नु। सही उत्तर 1 नम्बर भयो। बाह्रमा जानुहोस्, रमाइलो छ यो। मिल्ने कुरा भनेको चाहिँ यहाँ नाम्जा र यजा भनेको छ है, यो बुझ्नु होला। यो 2011मा महिला नाम्ने भनेको महिला पुरुष हुन्छ है, नाम यो बुझ्नु होला, नाम्ने भनेको महिला पुरुष, महिला एकैचोटि भन्दा यो हुन्छ, महिला पुरुषको यो थोक्स भनेको पढाइ, पढाइको अनि पढाइको विभागको छोसा भनेको छ, यो चाहिँ छोसा भनेको सर्वेक्षण, सर्वेक्षण यो 2011 को रहेछ। नाम्जाले के के विषय मन पराउँछन्, यजाले के के विषय मन पराउँछन् भनेर आएको। अब महिलातिर जाउँ पहिला। महिला ख्याङ्जे भने इकोनोमिक्स हो, इकोनोमिक्स सबभन्दा बढी मन पराउनुहुन्छ 32%। यक्सा भनेको इतिहास, इतिहास चाहिँ 15%। मुनाक भनेको छ, मुनाक भनेको कस्तो साहित्य भन्छ नि, साहित्य, साहित्य यो 43%। ख्वाक भनेको छ, ख्वाक भनेको महिलाहरूले मन पराउने म्याथ, MATH, यो पनि सेम हो, एउटै विषय छ। महिलाहरूले अब सबभन्दा बढी चाहिँ मन पराउने भनेको चाहिँ साहित्य रहेछ। केटाहरूले के के मन पराउनु रहेछ है त, ख्याङ्जे सबभन्दा बढी मन पराउनु रहेछ इकोनोमिक्स, यक्सा इतिहास 8%, मुनाक भनेको छ साहित्य 7%, ख्वाक म्याथ 17% र खिथा भनेको अन्य, अन्य यति मन पराउनु। अब कम्पेयर गर्ने यो महिला र पुरुषहरूमा यहाँ चाहिँ राखिदिएको छ, मिल्ने कुरा छान्नुहोस्। अब नाम्जा धरुन केटाहरू चाहिँ खेङ्जे पुनिया भनेको चाहिँ खेङ्जे आर्थिक भनेको इकोनोमिक्स है, पुनिया भनेको क्षेत्र हुन्छ, पुनिया भनेको के होला भन्ने हुन्छ नि त, क्षेत्र हुन्छ है, क्षेत्र, क्षेत्र भन्ने पुनिया भनेको क्षेत्र। तर यसलाई विषय पेसा अध्ययनमा प्रयोग गर्छ, विषय पेसा अनि अध्ययनमा प्रयोग गर्छ है। क्षेत्र भन्ने फेरि अरू चाहिँ काम गर्ने क्षेत्र भन्दैन, हेर्नु क्षेत्र हुन्छ तर विषय पेसा र अध्ययनमा चाहिँ पुनिया भन्छ है। अब केटाहरू चाहिँ इकोनोमिक्स अर्थशास्त्रको क्षेत्र चाहिँ किताब हो, अर्थशास्त्र क्षेत्रको किताब चाहिँ सबभन्दा कम पढ्छन् भनेको छ। किताब चाहिँ अब अर्थशास्त्र सबभन्दा कम पढ्छन् हो र, अर्थशास्त्र सबभन्दा कम पढ्ने हो र केटाहरू होइन, मिलेन, सबभन्दा धेरै पढ्छन् अर्थशास्त्र, अर्थशास्त्र त हो। नाम्जा धरुन केटाहरू चाहिँ यक्षा बुनिया बोधा भनेको छ, यक्षा भनेको इतिहास, इतिहासभन्दा अनि ख्वाक पुनिया भनेको छ, अथवा ख्वाक भनेको चाहिँ के हो भन्दा यो चाहिँ म्याथ हो, म्याथ, म्याथ, म्याथ। केटाहरू चाहिँ इतिहासभन्दा म्याथ चाहिँ अझ बढी पढ्छन् भनेको छ, हो र? इतिहासभन्दा म्याथ, इतिहासभन्दा म्याथ धेरै पढ्छन् भने त यही पनि मिल्यो क्या हो नि। हेर्नुहोस् त, इतिहासभन्दा केटाहरू चाहिँ केटाहरूको यो केटीहरूको केटाहरू चाहिँ इतिहासभन्दा हेर्नुहोस् है यक्षाभन्दा ख्वाहाक भनेको छ, ख्वाहाक चाहिँ अझ बढी पढ्छन् भनेपछि यही मिल्यो। अब तिनमा हेर्नुहोस् याजा धरुन, अब याजामा जाउँ, यो त यो याजाको नि त, महिलाहरू चाहिँ ख्वाक बुन भनेको छ है, ख्वाक भनेको छ, ख्वाक भनेको कहाँ छ, यहाँ छ। म्याथभन्दा अब म्याथ चाहिँ म्याथको विषय चाहिँ किताब पढ्ने चाहिँ सबभन्दा बढी हो भनेर भनेको छ, म्याथ सबभन्दा बढी पढ्छन् र होइन, जम्मा 8% चाहिँ मिलेन। अनि याजा धरुन महिलाहरू यक्षा बुन भनेको छ, अथवा यक्षा भनेको इतिहासभन्दा मुनाक भनेको छ है, साहित्य कम पढ्छन् भनेको छ, साहित्य कम पढ्छन् भनेको, साहित्य कम पढ्ने हो र, हो र? यजा धरुन महिलाहरू यक्षा भनेको छ, यक्षा भनेको कहाँ छ, यहाँ छ, यक्षा भन्दा मुनाक भनेको छ, अथवा यो भयो मुनाक भनेको साहित्यको किताब चाहिँ अझ कम पढ्छन् भनेको छ, होइन, या इतिहासभन्दा चाहिँ साहित्य झन् बढी पढ्छन्, यो पनि मिलेन। कम्पेयर गर्नु सहिलो हुन्छ। मैले बिस्तारै गरेको हजुरहरूलाई बुझाउनलाई मात्रै, बुझ्नुभयो नि। अब यो विषयहरूको तपाईँलाई कन्फ्युज लाग्यो यस्तोमा भनेदेखि, यो बाइचाटहरूमा यस्तोमा चाहिँ कम्पेयर गर्दाखेरि कन्फ्युज लाग्यो भनेदेखि यहाँ ख्वाकै खोज्ने, अर्थ के हो भनेदेखि जाल्नु पर्दैन कि कम्पेयर गरे हुन्छ।
अब ख्याङ्जे ख्याङ्जे नै खोज्ने, यक्सा यक्सा नै खोज्ने, मुनाक भनेको छ मुनाकै खोज्ने, यसरी गर्न सजिलो हुन्छ। तर विषय बताएँ मैले के के भयो भन्दाखेरि यजा यो भयो, खिता भनेको अन्य हुन्छ, ख्याङ्जे भनेको इकोनोमिक्स है अर्थशास्त्र, यक्सा भनेको इतिहास विषय नै हो यो, अनि मुनाक भन्ने साहित्य विषय नै हो, अनि ख्वाक भन्ने छ यो पनि म्याथ विषय नै हो। अब यता र यता एउटै विषय छ, त्यो कारणले गर्दा सही उत्तर 2 नम्बर भयो। 13मा जाउँ। अब यो नमिल्ने कुरा भने चाहिँ दिएकोमा नमिल्ने कुरा छान्नुहोस्। नमिल्ने कुरामा सुअप सिगान भनेको छ। अब यो सुअप भनेको क्लासको समय अब आच्छी बिहान 10 बजीदेखि 11 बजीसम्म रहेछ, अनि दिउँसोमा चाहिँ 2:30देखि 3:30सम्म रहेछ, साँझमा चाहिँ 7 बजीदेखि 8 बजीसम्म रहेछ। अब यो साँझको क्लास चाहिँ 3 चोटि रहेछ, होरोइल, सुइल बुधबार र खुमैल भनेको छ शुक्रबार रहेछ। यो के रहेछ भन्दा खिथा भन्ने यहाँ देखाएको छ, गिटारकै क्लास हो। अनि छुलगाउन खिथा खेउसिल भनेको रमाइलो गिटारको क्लास भनेर भने चाहिँ नाम हो। हाम्रो केप टाइम इन्स्टिट्युट भन्ने जस्तै हो, गिटार सिकिने ठाउँ हो कि। अब हेर्नुहोस् नमिल्ने कुरा भनेको छ, सुवाबुन हान सिगान हाम्निदा क्लास चाहिँ 1 घन्टा गरिन्छ भनेपछि मिल्यो नि त, 10 देखि 11 छ, 7 देखि 3:30 छ, 7 देखि 8 मिल्यो। अब आच्छिम सुवाबुन एलसिए कुन्नाम निदा बिहानको क्लास चाहिँ 10 बजी सकिन्छ भनेको छ। बिहान क्लास 10 बजी सकिने हो, 10 बजी सुरु हुने हो, मिलेन यो। अनि योगी एस खिथारुल फेल सिस्टम त यहाँबाट गिटार सिक्छ चाहिँ गिटारै सङ्केत। अनि छनेक सुवाबुन साँझको क्लास चाहिँ इल्जुइले सेवन इसुम्दा 3 पटक छ, साँझ क्लास चाहिँ एक हप्तामा 3 पटक छ भने हेर्नुहोस् त, होरेल सुहेल खुमैल मिल्यो। यहाँ के भनेको छ, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। नमिल्ने कुन भयो त भन्दा 2 नम्बर भयो, सही उत्तर 2 नम्बर भयो, सही उत्तर 2 नम्बर, तिनवटा मिल्ने भयो, एउटा नमिल्ने भयो 2 नम्बर है, राम्रोसँग बुझ्नुपर्छ। 14। अब नमिल्ने कुरा है, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। यो दिएको सूचनामा अब व्याख्यामा नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अब आन्जन खेउक भनेको सुरक्षा तालिम, तालिम। अब सिगान यो भइहाल्यो, सिगान समय 8 महिनाको 6 तारिक शनिबार रहेछ। समय चाहिँ 15 भनेको 3 बजीदेखि 5 बजीसम्म। छाङसो ठाउँ, हानकुक कोरियन वेकिनलेक जीवन सेन्टर विदेशी सहयोग केन्द्र 205 नम्बर कोठा भनेको हो भने कोठा भन्छ, कोठा नम्बर होसिलबाट हो भएको। नमिल्ने कुरा खेउकुन थोइले सुन्दा अथवा तालिम शनिबार छ भनेर शनिबार छ नि त, थोबाट थोइल मिल्यो। सेसिगान तोवान खेउकुल हाप्ने अथवा 3 घन्टाको अवधि तालिम लिइन्छ। 3 घन्टा अवधि हो र होइन नि, 15 देखि 17 भने 2 घन्टा हो जम्मा, मिलेन। आन्जने थे पेल्सु सुन्दा अथवा सुरक्षाको निम्ति सिक्न सकिन्छ, सुरक्षाको निम्ति त भने आन्जन खेउक भनेर चाहिँ मिल्यो। खेउकुल हानुन खोसुन इबेक ओ इम्दा अथवा तालिम लिने ठाउँ चाहिँ 205 नम्बर कोठा भनेको छ, 205 नम्बर कोठा पनि हो, मिल्यो। सही उत्तर कुन भयो भन्दा नमिल्ने कुरा छान्नुहोस् भनेपछि सही उत्तर 2 नम्बर भयो, दुक्की दाउ। 15 जानुहोस्। अब यहाँ पनि ठाउँ क्रुलिकको अथवा दिएको विषय पढेर नेङ्गुवा खाथुन भनेको विषयसँग मिल्ने कुरालाई कुरुसिप्सियो छान्नुहोस्। उम्न्याक भनेको छ, उम्न्याक भनेको चाहिँ कोरियन पात्र है। उम्न्याक फारोल सिपोइल अथवा कोरियन पात्रको 8 महिनाको 15 तारिक चाहिँ छुसक हिँड्दा छुसक पर्छ, छुसक हो। कोरियन पात्र अनुसार 8 महिनाको 15 तारिक छुसक हो। छुसक भनेको चाहिँ कोरियाको दोस्रो ठुलो चाड है, पितृ चाड भन्दा पनि हुन्छ। छुसक छन्नारे भनेको अघिल्लो दिन, अघिल्लो दिन। अनि खाजुकदुल यी परिवारहरू मोया भनेको भेला भई सोङफेनुल मान्लुको भन्ने छ अथवा सोङफेन बनाएर एउटा परिकार हो, हामीले दसैँ तिहारमा सेलरोटी बनाएको एउटा परिकार हो सोङफेन मान्दुलको बनाएर आछिमे थेमेन बिहान भएमा चोसाङ दुल्के भनेको चाहिँ चोसाङ दुल्के भनेको चोसाङ भनेको पितृ है, पितृलाई छारे भनेको श्राद्ध, श्राद्ध छिनेको छारो छिनेको सङ्मेरु हाम्दा सङ्मेरो भनेको चाहिँ सङ्मेरु लादा भनेको चियानमा गएर ढोक गर्नु, सङ्न्युरुल आधा भनेको चियानमा गएर ढोक गर्नु, चियानमा गएर है, चियानमा गएर ढोक गर्नु, चियानमा गएर ढोक गर्छन् है, चियानमा गएर ढोक गर्छन्। अनि छुसक हेर्नु, छुसकमा चाहिँ खुए त्यो वर्षको, त्यो वर्ष, खु भनेको त्यो, हे भनेको वर्ष, सेरो भनेको नयाँ नयाँ नयाँ, सुवाकान सुवाकादा, सुवाकादा भनेको बाली भित्र्याउनु हुन्छ, खदुदा नि भन्छ है, खदुदा भनेको नि बाली भित्र्याउनु, बाली भित्र्याउनु। सुवाकान साल भनेको चामल। अब भित्र्याएको चामलद्वारा फापुल छिय भात बनाई मक्सुम्दा खाइन्छ। हामीले यहाँ नयाँ खाइन्छ नि त, नयाँ चामलको, त्यस्तै गरेर। अनि फामे रातिमा दारुल फोमे चन्द्रमा हेर्दै सोनुल फिल्मिँदा, सोनुल फिल्दा भनेको चाहिँ वर माग्नुहुन्छ, सोनुल फिल्दा, सोनुल फिल्दा वर माग्नु, वर मागिन्छ। हेजाने पहिले चाहिँ छुसक नाल फामे अथवा छुसक नालको रातिमा यसङदोरी महिलाहरू सोनुल छापको हात समातेर नोरेरुल फुरुमे गीत गाउँदै दोनुन नोरी भनेको छ खेल्ने खेल, खाङ्गाङ सुल्ले भनेको छ, खाङ्गाङ सुल्ले भनेको गोलबद्ध भएर नाच्ने, गोलबद्ध भएर नाच्ने खेललाई खाङ्गाङ सुल्ले भन्छ। अनि हागिदो हेसुम्दा भने गर्ने पनि गर्थे भन्नु, पहिला पहिला अहिले रहन्छ यो चलन, खाङ्गाङ सुल्ले भने गोलबद्ध भएर नाच्ने। भनेपछि यो छुसकको बारेमा यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो, याद गर्नु होला, यो सम्भावित क्वेसन हो। छुसकको बारेमा दिएको छ। यो 8 महिनाको 15 तारिक पर्छ। यो बेला अघिल्लो दिन चाहिँ परिवार जम्मा हुन्छन्, सोङफेन बनाउँछन्, बिहान भएपछि श्राद्ध गर्छन्, त्यसपछि त्यही दिन चाहिँ त्यही वर्षमा भित्राएको चामलबाट सोङफेन बनाएर खान्छन्। र रातिमा चाहिँ महिलाहरू चन्द्रमाको तल हात समातेर पहिला पहिला अनि यस्तो खाङ्गाङ सुल्ले भनेको छ गोलबद्ध भएर नाच्ने चलन थियो। यहाँ चाहिँ मिलाउनु पर्यो, अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। छुसक नाल आछिमे अथवा छुसक नालको बिहानमा यसङदोरी महिलाहरू खाङ्गाङ सुल्ले रोल हाम्निँदा खाङ्गाङ सुल्ले खेल्छन् भनेको छ। अब त्यही दिन होइन, रातिमा हो, छुसक नालको रातिमा हो हात समातेर गर्ने, तर बिहानमा होइन, मिलेन। छुसक नाल फामे, छुसक नालको रातिमा सोङफेनुल मगुमेन्छ, सोङफेन खाँदै सोनुल फेमिँदा वर माग्छन् भनेको छ। छुसक नालको रातिमा सोङफेन खाँदै अनि वर माग्छन् भनेको चाहिँ पनि भएन, दिउँसोमा हो, श्राद्ध गरेपछि सोङफेन खाने मिलेन, रातिमा खाने होइन। अनि छुसक हे सेरो सुवागान सालो फापुल सिसुम्दा अथवा छुसकमा नयाँ, सेरो भनेको नयाँ, सुवाकान भनेको भित्र्याएको सालो चामलद्वारा फापुल चामलद्वारा बनाएको भात चाहिँ सिसुम्दा भनेको चाहिँ बनाउँछन् हो नि, चामलद्वारा भात बनाउँछन्, यो मिल्यो। छुसक छन्नारे अथवा छुसकको अघिल्लो दिन खाजुकदोरी परिवारहरू सङ्गुरुल आएर खाम्निँदा अथवा चियानमा गएर ढोक गर्छन् हो र। छुसकको अघिल्लो दिन परिवारहरू चियानमा गएर ढोक गर्छन् भनेको छ, होइन, छुसककै दिनमा हो। छन्नाल भनेको अघिल्लो दिन है, भनेपछि छुसकमा चाहिँ नयाँ नयाँ सेरो नयाँ सुवाकान भित्र्याएको सालो चामलद्वारा फापुल सिचुम्दा भात बनाउँछन् हो, त्यही भयो। सही उत्तर 3 नम्बर भयो। 16मा जानुहोस्। अब यो पनि मिल्ने कुरा भनेको छ, थाउमै न्याङ्गुवा दिएको विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस्। पुरी सामुसिरुन हाम्रो अफिस चाहिँ युगछुङ्गै सुन्दा 6 तलामा छ। छनुन म चाहिँ एलिभेटर भनेको छ, एलिभेटर भनेको लिफ्ट भनेको, लिफ्ट चढ्नु होला नि, लिफ्ट। थाची आङ्खो भनेको छ नचढिकन। खेदान्डो ओल्ला खाम्निँदा, खेदान भनेको सिँढी, सिँढीद्वारा ओल्ला खाम्निँदा भनेको चढ्छु। छोकुम अलि हिमदुजीमान भनेको गाह्रो भए तापनि, गाह्रो भए तापनि खनगाङे सुसुम्दा भनेको स्वास्थ्य राम्रो हुन्छ। खनगाङ भनेको खङ्गाङ भन्छ यसलाई, स्वास्थ्य, स्वास्थ्य सुसुम्दा भनेको राम्रो हुन्छ।
स्वास्थ्य राम्रो हुन्छ भनेपछि अब हाम्रो अफिस चाहिँ छैटौँ तलामा छ। म चाहिँ एलिभेटर अथवा लिफ्ट चढ्ने भन्दा पनि खेदानबाट माथि जान्छु, अलिकति गाह्रो भए तापनि स्वास्थ्य राम्रो हुन्छ भन्नुभयो। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस्। अब सामुसिरुन ओ छुङ्गे सुन्दा अथवा अफिस पाँचौँ तलामा छ भनेपछि मिलेन, अफिस त छैटौँ तलामा हो नि। एलिभेटर थाइगा हिमदिम्दा अथवा लिफ्ट चढ्न चाहिँ गाह्रो हुन्छ भनेको छ, सर जान्छ, सर जान्छ, सकियो। सामुसिल काजी अफिससम्म खरस उल्ला खाम्दा हिँडेर माथि जान्छु, चढ्छु भनेको हो नि त, तलबाट माथिसम्म। अनि युक्छुङ काजी एलिभेटर थाम्निदा छैटौँ तलासम्म लिफ्ट चढ्छु भनेको छ, होइन, खरस उल्ला खाम्निदा। सही उत्तर कुन भयो त? 3 नम्बर भयो। बुझ्नुभयो? 16 भयो। 17मा जानुहोस्। अब मिल्ने कुरा है, मिल्ने कुरा, मिल्ने कुरा, मिल्ने कुरा। हानको कोही कोरियामा, कोरियाको यन्नाल खुरिम भनेको छ है, पहिले खुरिमे भनेको छ चित्रमा, पोत वा फुल र नाभि भनेको छ है, नाभि भनेको पनि हुन्छ पुतली, फुल र पुतली हाम्केसँगै इन्नुन खुरिमी मान्सुम्दा भएको चित्रहरू धेरै थिए। खुरिम सोकेस चित्रको भित्र कोचुन फुल चाहिँ याजारुल महिलालाई, अब फुल भनेको महिला रहेछ, नाबिनुन पुतली चाहिँ नाम्जा भनेको छ, पुतली चाहिँ नाम्जा अथवा केटा उइमी हाम्निदा अर्थ रहेछ। फुल भनेको अब महिला है, त्यसपछि अनि अब पुतली भनेको चाहिँ केटा, पोतका नाभि भनेको छ अथवा फुल र पुतली हाम्के नुन सँगै भएको गसुन कुरा चाहिँ हेङ्गो गान खुसी भएको फुपू भनेको छ है, फुपू भनेको दम्पति, दम्पतिको मोसुक भनेको छ लुक्स, लुक्स खोयाचुनुन देखाइदिने गतिमिदा कुरा हो रहेछ। त्यसैले हेन्नारे पहिले धेरै पहिला हेरनान सारामदुलेगे विवाह हुने मानिसहरूलाई इरन खुरिमुल यस्ता चित्रहरू मानी छुवासुन्दा धेरै दिन्थे। अब फुल भनेको र पुतली भनेको, फुल भनेको अब महिलालाई फुल भनेको अनि पुतली भनेको चाहिँ पुरुष हो भनेर चाहिँ यसरी नै उपहार दिने, चित्र बनाएर दिने चलन रहेछ पहिला पहिला चलन है। ल अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। नाबिनुन पुतली चाहिँ यजारुल उइमी हामीदा, अब पुतली चाहिँ महिलाको अर्थ हो भनेको छ, भएन। को छुन हेङ्बोकान फुपुरुल नाथा निमिदा, फुल चाहिँ हेङ्बो घादा भने खुसी हुनु, खुसी हुने हो, फुपू भनेर दम्पति देखा पर्छ भनेको छ, फुल चाहिँ खुसी हुने दम्पति देखा पर्छ भनेको छ होइन। अनि हानकुक साराम हुन् कोरियन मानिसहरू कोतवा नाबिरुल मानि छुम्दा, कोरियन मानिसहरू चाहिँ कोत फुल र नाभि भनेको छ, पुतली धेरै दिन्छन् भनेको छ, त्यो पनि भएन, चित्त पो दिने। फुपू एगे दम्पतिलाई कोतवा फुल र नाभि पुतली इन्नुन भएका खुरिमुल चित्र छुवासुम्दा दिन्थे भनेर भनेको छ। दम्पतिलाई फुल र पुतली भएका चित्रहरू दिन्थे, यो भयो नि त। सही त 4 नम्बर भयो है। फुल भनेको महिला र पुतली भनेको पुरुष भन्ने अर्थ लगाइँदैछ। हाम्रो यहाँ पनि हुन्छ नि त्यो अर्थ। ठार जुगामा ठार। अब हेर्नुहोस् न, अब खातुन गसुन भनेको छ अथवा मिल्ने कुरा, यो मेसेज गरे है, आगुङले माजुलाई र माजुले आगुङलाई रहेछ। यहाँ हेर्नुहोस्, माजु र आगुङ र माजुको कुरा भइरहेको छ यहाँ। अब हेर्नुहोस्, यहाँ मेसेज गरेको छ, वाइफाई दिएको छ, यो ब्याट्री भइहाल्यो। इभन छेजुदे यसपटकको छेउदो हेङदो भनेको छ भ्रमण पनि नमु छुवा सुन्दा साँच्चीकै रमाइलो भयो, राम्रो भयो। छिनान बने गत पटक चाहिँ फिगा वान्नन्दे पानी परेको थियो, तर इभन यसपटक चाहिँ नालसिगा छुवाको भनेको छ अथवा मौसम राम्रो र उम्सिक्तो खाना पनि मासी अससय अथवा मिठो थियो। खाउँ युगातो नेक्स्ट टाइमको बिदामा पनि खाच्छी खायो सँगै जाउँ भनेर भने।
फेरि नेक्स्ट टाइममा पनि सँगै जाने, सँगै घुम्न गएको रहेछन् कि आगुङ र माधु। छँदै हो सेम छे एसएनएसए भनेको छ, एसएनएस भनेको सामाजिक सञ्जालमा है, सामाजिक सञ्जाल सोसल मिडियामा। अनि येङ साजिन भ्रमणको जुन फोटो छ, अनि उल्लेखनिका भनेको चाहिँ अपलोड गरेकोले LOAD load गरेकोले भोलि फोरा ओसे भनेको हेर्न आउनुहोस् भनेर माधुले यो दुईवटा कुरा भएको छ, मेसेज गरे हो, मुन्जा मेसेजी भन्छ, मुन्चा मेसेजी भन्छ यसलाई, मेसेज गरे हो है। अब यसमा मिल्ने कुरा छान्नुहोस् भन्ने छ। इबन युगाते छेजुदे फिगा वासन्दा, यस पटकको बिदाको बेलामा चाहिँ छेदोमा पानी पर्यो भनेको छ, होइन गएकोमा हो, मिलेन। माधुसी एसएनएसए येङ साजिनुल सुन्दा भनेको छ, मधुको एसएनएसमा सामाजिक सञ्जालमा भ्रमणको फोटो छ भनेको छ, यी भन्यो नि त छ त यो छे एसएनएस मेरो सामाजिक सञ्जालमा येङ साजिन भनेको छ, भ्रमणको फोटो उल्लेखनिका अपलोड गरेकोले फोरा होस् हेर्न आउनुहोस् भन्ने छ, अपलोड गर्यो नि त उसले, चढाइसक्यो भनेको छ। आगुङ सिनुन छेजुदे छौम खा बसुन्दा, अब आगुङ चाहिँ छेजुदोमा फर्स्ट टाइम गई हेरे हो, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम थर्ड टाइम हो होइन। आगुङ भनेको छ नि त, यहाँ गतपटक पनि गएको छ, छिनान बनेन फिगा वान्नन्दे भनेको छ, गतपटक पनि गएको रहेछ नि त भने फर्स्ट टाइम भएन। अनि हिउगाते मगुन उम्सिकुन मासी अफसोस हुँदा अथवा हिउगाको बेलामा खाएको खाना मिठो थिएन भनेको छ, तर यहाँ इबानेनु नाल्सितो छुवाको र उम्सिक्तो मासी मासी सस्य भनेको छ, त मिठो थियो भनेपछि यो पनि मिलेन, यहाँ त मिठो थिएन भनेको छ। सही उत्तर कुन भयो त भन्दा 2 नम्बर भयो। 19। अब यो चाहिँ औई भनेको छ है, यो विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस्। सारामी मानिस थेनान हे भनेको छ है, हो जन्मेको वर्षको खासी फेरि थोरा ओर्नु भनेको छ, घुमेर आउने मान युक्सिप्से भनेको छ 60 वर्ष, 60 वर्षलाई खिन्याम खानु भनेको सम्झना गर्ने सेङ्गिल्दा 60 वर्षको घुमेर आउँदाखेरि 60 वर्ष पुगेपछि 60 वर्षको अब सम्झना गर्ने दिन हो भनेपछि 60 वर्ष कुन हो? भन्गा 60औँ जन्मदिन। खोल भनेको पहिलो जन्मदिन, पहिलो। अबैनाल भनेको अभिभावक दिवस, अभिभावक दिवस। सुसिनाल भनेको शिक्षक दिवस। अब यहाँ के भन्यो भन्दाखेरि मान्छे जन्मिएपछि वर्षमा घुमेर आउँदाखेरि 60औँ चाहिँ जुन सम्झना गर्ने दिन हो भनेपछि 60औँ जन्मदिन। अब यो चाहिँ यो पनि औई भयो, औई औई औई। हेर्नुहोस्, बस्ना बसवा छियाछल छियाछल खाथुन भनेको जस्ता थेजुङ खेथुङ यस, थेजुङ खेथुङ भनेको सार्वजनिक यातायात है, सार्वजनिक यातायातमा नोइन, नोइन भनेको वृद्ध भनेर लेख्ने है, वृद्ध, वृद्ध। इम्सानबु गर्भवती महिला, गर्भवती महिला। छाङेन, छाङेन भनेको अपाङ्ग, अपाङ्ग। अरिनी बच्चा, बच्चा। दोङ इत्यादि। सिन्ची चक्र, सिन्ची भने शरीर, शरीर। अनि फुलफेना भनेको असहज हुने, असजिलो हुने, असजिलो हुने, शरीर असजिलो हुने। साराम जरुल उयान मानिसहरूको निम्ति छ्वासक निदा, छ्वासक भनेको सिट। बुझ्नु है, यहाँ म फेरि बताएँ, बस वा छियाछल जस्ता सार्वजनिक यातायातमा नोइन वृद्ध, वृद्ध वृद्ध धेरै उमेर भएका, इम्सानबु गर्भवती, गर्भवती। अनि छाङएन अपाङ्ग, अरिनी बच्चा, दुङ इत्यादि सिन्चे चक्रो शारीरिक रूपमा फुलफेनान असहज हुने साराम दुरुल उयान मानिसहरूको निम्ति छ्वासकुल सिटलाई माल हाम्निदा भनिन्छ। यो कस्तो सिट हो त? इल्बानसक भनेको साधारण सिट, साधारण सिट, जिजङसक भिआइपी सिट, रिजर्भ सिट भनिन्छ सही रिजर्भ सिट, नोयक जासक आरक्षण सिट, आरक्षण सिट, याक्सक भने बुकिङ सिट। जस्तो अब बसमा, छियाचलमा जस्ता सार्वजनिक यातायातमा वृद्ध, गर्भवती महिला, अपाङ्ग, बच्चा अथवा शरीर कमजोर भएका मानिसहरूको निम्ति एउटा सिट हो भनेपछि यो चाहिँ नोयाक जासक। हामी नबस्ने नो, हामी बस्ने भनेको इल्बान सकमा हो, साधारण सिटमा। र मैले आज हजुरहरूलाई चाहिँ फेसबुक पेजमा राखेको क्वेसन थियो, त्यसको बारेमा सिकाएँ। हाम्रो केप टाइम इन्स्टिट्युटलाई बाँकी रहेकालाई सब्सक्राइब गर्न नभुल्नुहोला, टिकटकमा र फेसबुक पेजमा पनि फलो गर्नुहोला। म क्रमशः यसरी नै राख्नेछु। म आजलाई यति गरेँ र हाम्रो बेसिक क्लास पनि सुरु भइरहेछ, कोही पढ्ने इच्छा हुन्छ भनेदेखि सम्पर्क राख्नुहोला। 감사합니다।